यस ट्युटोरियलमा सम रिलेटेड सबै फर्मुलाहरू युज गर्न सिक्छौँ। सुरु गरौँ आजको टपिक। हामी एक्सेल ओपन गरेँ। हामीसँग सम रिलेटेड 8वटा फर्मुला मेन हुन्छ। एउटा हुन्छ sum, sum if, sum ifs, sum product, sum SQ, sum x2 my2, sum x2 py2, sum x my2। यो सबैको फर्मुलाको बारेमा हामी आज डिस्कस गर्छौँ। एक नम्बरमा छ हाम्रो सम। सम फर्मुला कसरी युज गरिन्छ भन्ने हेर्नुहोस्। हामीसँग यो डाटा छ, सिरियल नम्बर, स्टाफको name, sales, sales 1, sales 2, sales 3, sales 4, यति डाटा छ हामीसँग। हामीलाई यो सबै डाटाको जम्मा चाहियो कि रमेशले एक नम्बरमा जुन रमेश छ त्यो कति सेल गर्यो टोटल। त्यसको लागि हामी के गर्छौँ, समको युज गर्छौँ, फर्मुला लगाउँछौँ। समको युज मेनली जोड्नको लागि गरिन्छ, नम्बर अफ भ्यालुलाई जोड्नको लागि गरिन्छ। जस्तै म यहाँ सम लगाउँछु, is equal to SUM sum, tab button थिचेँ। अब यो सबै भ्यालुलाई सेलेक्ट गरेँ, जति भ्यालु हामीलाई जोड्नु पर्ने हुन्छ त्यो सबैलाई सेलेक्ट गरेँ, इन्टर गरेँ। यसमा पनि same is equal to SUM sum, tab button थिचेँ, यो सबै भ्यालुलाई सेलेक्ट गरेँ, इन्टर बटन थिच्दिएँ। यसको यो टोटल दिन्छ, यो सबैलाई जोडेर यसले यहाँ दिन्छ। अब मलाई सबै ठाउँमा गर्नुपर्ने हुन्छ सम, त्यसको लागि के गरेँ, यो दुइटालाई सेलेक्सन गरेँ अनि डबल क्लिक गरिदिएँ, यो यति ठाउँमा आफै फिलअप गरिदियो। अब यो काम कसरी गर्छ, त्यसको एक्सप्लेनेसन कसरी हुन्छ हेर्नुहोस्। यसको एक्सप्लेनेसन म गरिरहेको छु कि यसले कसरी यो भ्यालु दियो, यो 279 कसरी भयो। अब यो कसरी भयो भन्दाखेरि हेर्नुहोस्, म लिन्छु is equal to, यसमा 97 छ, फेरि 77, 90, 90 र 15। म के गर्छु, सबैलाई जोड दिन्छु। सबैलाई जोडेको छ त सबैलाई जोड दिएँ, 97 plus 77 plus 90 plus 15। हेर्नुहोस्, यहाँको 97, यहाँको 77, यहाँको 90, यहाँको 15 प्लस गरिदिएँ, इन्टर गरेँ, त्यहाँको भ्यालु यसले दिन्छ। It means के सम फर्मुलाले के दिन्छ हामीलाई, यो सबै भ्यालुलाई जोडेर दिन्छ। अब अर्को फर्मुला छ हामीसँग सम if. Some इफले के गर्छ, सम इफले पनि त जोड्ने काम गर्छ, तर कुनै कन्डिसनमा, त्यसले कुनै कन्डिसन छ हामीसँग कि यो हामीसँग डाटा जुन छ माथिकै डाटा म कपी पेस्ट गरेको छु, अहिले म यसलाई डिलिट गरिदिएँ, माथिकै डाटा कपी पेस्ट गरेको थिएँ। फेरि यसमा सम लगाउनु पर्ने हुन्छ, सेम पहिला जस्तै सम लगाइदिएँ, सम फर्मुला यो सबैको जोड दियो। तर मसँग कन्डिसन छ कि रमेशले कति बेच्यो त्यो मात्रै चाहियो मलाई, वा यसमा नम्बर अफ भ्यालु हुनसक्छ, नम्बर अफ टाइममा रमेश हुनसक्छ। यहाँ पनि रमेश छ, म यहाँ पनि एकचोटि रमेश दिएँ। अब के हुन्छ, अब हेर्नुहोस् यसमा फर्मुला कसरी लगाउनुहुन्छ। यसमा म चाहन्छु कि रमेशले जति बेच्यो त्यो एकैचोटिमा आओस्। त्यसको लागि के गरेँ, is equal to SUMIF sum if, tab button थिचेँ। अब रेन्ज भनेको हुन्छ कि कहाँबाट लिन चाहनुहुन्छ, यो रमेश कहाँ छ, यो रेन्जमा छ रमेश, यतिमा छ। फेरि कमा दिए। अब भन्छ क्राइटेरिया, यसमा कुन हामीलाई चाहियो, यति जुन रेन्ज थियो त्यसमा कुन चाहियो, हामीलाई रमेश चाहियो, रमेश सेलेक्ट गरेँ, कमा दिएँ। अब सम रेन्ज कसलाई जोड्नु पर्ने, जोड्नु पर्ने यसलाई टोटललाई, रमेशको टोटल चाहियो अनि ओके गरिदिएँ वा इन्टर थिचिदिएँ। यसले यसको भ्यालु 547 दियो। यसको एक्सप्लेनेसन हेर्नुहोस् यो काम कसरी गर्यो। काम कसरी गर्यो भन्दाखेरि यसले रमेश जहाँ जहाँ छ पहिला सर्च गर्छ, रमेश जहाँ जहाँ छ पहिला सर्च गर्छ, त्यसपछि के गर्छ, रमेशको जुन टोटल थियो त्यसलाई जोड दिन्छ। यसरी मान्नुहोस् यहाँ दुईवटा रमेश छ भने दुईवटा यसको यहाँ छ एउटा 279, अर्को रमेशको 266 छ।
दुवैलाई जोड्नु पर्ने हुन्छ। त्यस्तो केसमा हामी यसलाई चेक गर्छौँ यो ठिक दिइरहेछ कि छैन। इक्वल टु 279, 279 दिए, प्लस दिए, एउटा रमेशको 279 छ, अर्कोको 266, 266 दिए, एन्टर गरे। अब यसमा जति भ्यालु आएको थियो यसमा त्यति भ्यालु आउँछ। अब समकै नेक्स्ट फर्मुला छ सम इफ्स। जसरी सम if हामी प्रयोग गऱ्यौँ त्यसरी नै छ सम इफ्स, तर सम इफमा एउटा कन्डिसन थियो, सम इफ्समा नम्बर अफ कन्डिसन हुन सक्छ। त्यस्तो केसमा के गरेँ कि म चाहन्छु कि रमेश जनकपुरमा कति बेच्यो त्यो निकाल्न चाहन्छु। त्यस्तो केसमा सम इफको प्रयोग गर्छौँ हामी। अब तपाईँलाई म एकचोटि गरेर हेराइदिन्छु। म यहाँ फर्मुला लगाएँ equal to SUMIFS sum ifs, tab button थिचेँ। अब यसमा सोध्छ सम रेन्ज, पहिला नै यसले सम रेन्ज सोधिदियो। सम इफमा के हुन्थ्यो कि पहिला रेन्ज सोध्थ्यो, त्यसपछि क्राइटेरिया, त्यसपछि सम रेन्ज। यसमा के हुन्छ, पहिला सम रेन्ज, त्यसपछि क्राइटेरिया 1, त्यसपछि त्यसको क्राइटेरिया, अनि क्राइटेरिया 2, नम्बर अफ क्राइटेरिया। पहिला हामी सम रेन्ज दिए, सम रेन्ज कुन हो, जोड्नु पर्ने, यसलाई जोड्नु पर्ने, कमा दिए, क्राइटेरिया 1, क्राइटेरिया 1 हाम्रो रमेश छ, रमेशलाई जनकपुरको अनुसार फिल्टर गर्नुपर्ने हुन्छ। त्यस्तो केसमा के दिए, क्राइटेरिया 1 यो हो, नेम, कमा, अब नेमबाट रमेशलाई फिल्टर गर्नु, फेरि क्राइटेरिया 2, क्राइटेरिया 2 हाम्रो सिटी, अनि सिटीबाट जेएनके, अनि यसमा फेरि इन्टर थिच्नुहोस्, केही गर्नु पर्दैन। अब इन्टर थिचे यसले जोडेर दिइदियो। अब यो काम कसरी गर्यो त्यसको लागि हेर्नु, चेक गरेर हेराइदिन्छु तपाईँलाई कि रमेश यसमा कतिवटा छ, रमेश 1 2, म हाइलाइट गरेर हेराइदिन्छु, एउटा रमेश, दुईवटा रमेश। अब यो दुईवटा रमेशको टोटल कति कति छ, टोटल 182 र 242 छ। दुवैलाई जोड्नुहुन्छ भने कसरी जोड्नुहुन्छ भने कसरी दिन्छ यसले, इक्वल टु 182 दिए प्लस 242, दुईवटा मात्रै रमेश छ, इन्टर गरिदिए। अब यतिमा यति दियो, सेम यति आइरहेछ, अनि यो हाम्रो रिजल्ट ठिक छ। मानुस् इन केस म यसमा कुनै ठाउँमा चेन्जेस गरिदिएँ, यसमा रमेश दिएँ, यसमा रमेश दिन्छु भने के हुन्छ, यसमा भ्यालु चेन्ज हुँदैन। किन हुँदैन कि यहाँ पोखरा छ, यहाँ जेएनके हुन्छ तब मात्रै चेन्जेस हुन्छ। यसले के फिल्टर गरिरहेछ कि रमेश जेएनकेमा कति बेच्यो, पोखरामा त्यसमा दिएको छैन। अब इन्टर हान्छु, हेर्नुहोस् कुनै चेन्जेस आउँदैन, कुनै चेन्जेस आएन। यदि म यसलाई जेएनके बनाउँछु तब यो यसलाई पनि जोड दिन्छ। अब हेर्नुहोस् इन्टर गरेपछि यो भ्यालु चेन्ज भइहाल्यो। अब कसरी यसले काम गर्यो, अब हेर्नुहोस् यसमा तिनवटा भ्यालुलाई जोड दियो, यसमा यसलाई पनि जोड्यो र यो पनि रमेश छ, यो पनि रमेश छ। म हाइलाइट गरेर हेराइदिन्छु, यो पनि रमेश छ, अनि यसमा सम रेन्ज पनि हाइलाइट गरेँ, यो सरी सम रेन्ज पनि हाइलाइट गरिदिन्छु, यो पनि रमेश छ र यो दुईटा पनि रमेश हो। म यो दुईटालाई जोडेर हेराइदिन्छु, यो तिनटैलाई। अब के गरेँ, equal to 182 plus 149 plus 242। अब एन्टर गर्नुहुन्छ, यो यति नै भ्यालु दिन्छ। इन्टर गरेँ, यति नै भ्यालु दियो, मतलब यसले ठिक गरिरहेछ। समकै अर्को छ फर्मुला सम प्रोडक्ट। सम प्रोडक्टले के दिन्छ कि हामीसँग एउटा डाटा छ, माथिकै कपी गरेको छु मैले। अब यसलाई म गुड्स गरिदिएँ वा फास्ट फुड गरिदिएँ, फास्ट फुड छ सबै जे छ त्यसरी गरिदिएँ। हामीसँग एउटा डाटा छ होइन। सम प्रोडक्टले के दिन्छ कि यो सबैलाई एक आपसमा मल्टिप्लाई गर्छ पहिला, त्यसपछि सबैलाई जोडेर दिन्छ। मलाई टोटल निकाल्नु छ, तब हामी के गर्छौँ, पहिला म डिलिट गरेर फेरि तपाईँलाई बताइदिन्छु। पहिला म यसको एमाउन्ट निकाल्दै, is equal to यो मल्टिप्लाई बाई रेट, मतलब क्वान्टिटी मल्टिप्लाई बाई रेट। अब यस सबैलाई यहाँसम्म ड्र्याग गरिदिए, यसको सबैको एमाउन्ट दियो र यहाँ सम फर्मुला लगाउँछु, is equal to sum, यो सबैलाई जोड दिन्छु। अब यसमा के आयो कि यो सबैको टोटल आयो एकैचोटिमा। यसमा धेरै काम गर्नुपर्ने हुन्छ, धेरैचोटि फर्मुला लगाउनु पर्ने हुन्छ। म एकै ठाउँमा एकैचोटि फर्मुला लगाएर निकाल्न चाहन्छु। त्यस्तो केसमा के गर्छु कि यहाँ फर्मुला लगाएँ is equal to SUMP sum product. अब एरे 1 दिएँ, एरे 1 भनेको क्वान्टिटी हो, कमा दिएँ, एरे 2 भनेको रेट, अनि इन्टर दिनुहुन्छ, यसले आफै भ्यालु दिइदिन्छ। क्लियर छ? समकै अर्को फर्मुला छ हामीसँग सम एसक्यू। एसक्यू भनेको हुन्छ स्क्वायर, एसक्यू भनेको स्क्वायर। अब हामीसँग दुईवटा भ्यालु छ, एउटा भ्यालु 1 एउटा भ्यालु 2। सम एसक्यूले के दिन्छ हामीलाई कि यो दुईटै भ्यालुले स्क्वायर गर्छ पहिला, त्यसपछि दुईटै भ्यालुलाई जोड्छ अनि फेरि रिजल्ट दिन्छ। अब हेर्नुहोस्, म सम एसक्यूको फर्मुला लगाउँछु, is equal to SUM SQ sum SQ, tab button थिचेँ। अब नम्बर 1 दिएँ, अब कमा फेरि नम्बर 2 यो दिएँ अनि इन्टर दिएँ। नम्बर 1 नम्बर 2 दुईटैलाई स्क्वायर गर्छ पहिला, त्यसपछि जोड्छ। यो भ्यालु कसरी आयो म एकचोटि फेरि दिइदिन्छु तपाईँलाई, रिपिट गरिदिन्छु। Is equal to sum SQ number 1 comma number 2 भनेको भ्यालु 1 मा एकचोटि क्लिक गरेँ, भ्यालु 2 मा हेर्नुहोस् D78, D को 78 छ एउटा, अनि एउटा C को 78। इन्टर गरिदिएँ। अब यसले यो दुवैलाई स्क्वायर गरेर फेरि जोडेर रिजल्ट दियो। अब यो दुइटैलाई म ड्र्याग गर्छु तल र यहाँ तपाईँलाई एक्सप्लेन गरेर हेराइदिन्छु कि यो 250 कसरी आयो। यो 250 कसरी आयो, योलाई पहिला स्क्वायर गर्यो अनि यसलाई स्क्वायर गर्यो अनि दुइटैलाई जोड दियो। हेर्नुहोस्, म यो भ्यालु यहाँ लेखिरहेको छु, कपी गरेँ, यहाँ पेस्ट गरेँ। हेर्नुहोस्, अब यो 5 छ, यो 15, यो दुइटालाई स्क्वायर गर्नु छ मलाई। त के गर्नुपर्ने, is equal to 5 multiply by 5 square भयो, फेरि is equal to 15 multiply by 15 यसको स्क्वायर भयो। अब यहाँ मलाई यो दुइटालाई जोड्नु पर्ने छ, is equal to यो 25 प्लस 225। अब यसको 250 भ्यालु यसको दियो। यो सबै त्यस्तै हो, यसरी गरेको छ। अब सम स्क्वायर गर्यो पहिला, सम गर्यो अनि रिजल्ट दियो। अब समको नेक्स्ट फर्मुला छ सम x2 MY2। यसको मिनिङ के हुन्छ कि हामीसँग यो दुईटा भ्यालु छ, एउटा भ्यालु 1 एउटा भ्यालु 2। म यसलाई पहिला डिलिट गरिदिन्छु, त्यसपछि फेरि लगाएर हेरेको छु। अब sum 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 x2 MY2, tab button थिचेँ। अब भ्यालु 1 यो दिएँ, एरे पनि दिन सक्नुहुन्छ, भ्यालु पनि दिन सक्नुहुन्छ। पहिला दिएँ भ्यालु 1, कमा गरेँ र भ्यालु 2 इन्टर गरिदिएँ। अब यसको 400 आयो एन्सर। यसको काम कसरी गर्छ हेर्नुहोस्, म एकचोटि फेरि फर्मुला रिपिट गरिदिन्छु। Is equal to sum x2 MY2। यसमा सोध्छ कि एरे एक्स, एरे एक्स यो छ पहिलाको, र एरे 2 भनेको एरे वाई, एरे 2 हाम्रो यो छ 15 को तल। इन्टर गरेँ। अब यसको 156 दियो। यो दुइटैलाई सेलेक्सन गरेर हामी यहाँसम्म ड्र्याग गरिदियौँ। अब हेर्नुहोस् यसको एक्सप्लेनेसन हेर्नुहोस्, यो 400 कसरी आयो। म यहाँ लेखेँ 25 अनि 15, यो दुईटा भ्यालु यहाँ लेखेँ। अब यसको के गर्छ कि सम x2 MY2 ले के गर्छ, पहिला दुईटै भ्यालुलाई स्क्वायर गर्छ। त स्क्वायर गरिहालेँ, 50 is equal to 25 multiply by 25, अनि यसको पनि is equal to 20 के छ 15 मल्टिप्लाई बाई 15। त्यसपछि के गर्छ, पहिला स्क्वायर गर्छ र दुइटैलाई माइनस गरेर रिजल्ट दिन्छ। दुइटैलाई फेरि माइनस गर्छ अनि रिजल्ट दिन्छ। अब हेर्नुहोस्, म इक्वल टु यो 625 माइनस 225 गर्छु भने 400 रिजल्ट आयो। कति गर्यो पहिला? पहिला दुइटै भ्यालुलाई स्क्वायर गर्यो, दुइटै भ्यालुलाई स्क्वायर गरे र फर्स्टबाट सेकेन्ड घटाएर रिजल्ट दियो। अब माइनसवाला यो हेर्नुहोस्, माइनस रिजल्टमा आएको छ, त्यो कसरी हुन्छ? अब हेर्नुहोस्, त्यसको लागि के गर्छ कि पहिला स्क्वायर गर्छ दुइटैको। अब यहाँ छ 35 र यहाँ छ 40। अब म equal to 35 multiply by 35 गरेँ एउटा, यहाँ equal to 40 multiply by 40 गरेँ, दुइटैको स्क्वायर गरेँ। अब दुइटैबाट घटाउनुहोस्, equal to 1225 minus 1600। अब किन यो माइनस दियो भन्दाखेरि बुझ्नुभयो, यो ठुलो छ, के भन्छ यो ठुलो छ यानि यो सानो छ, पहिलावाला सानै छ अनि सेकेन्डवाला ठुलो छ, त्यस कारणले यसले माइनसमा रिजल्ट दियो। सम फर्मुलाकै नेक्स्ट फर्मुला छ कि सम x2 PY2, जसरी सम x2 MY2 थियो त्यसरी नै सम x2 PY2 छ। यसको मिनिङ के हुन्छ, सेम पहिलाकै जस्तै फर्मुला हो, तर यसमा के हुन्छ कि त्यसमा माइनस गरिरहेको थियो, यसमा प्लस गरिरहेको हुन्छ। एकचोटि म रिपिट गरिदिन्छु, हेर्नुहोस्, equal to SUM sum x2 PY2 अनि भ्यालु 1 कमा भ्यालु 2 इन्टर गरेँ। अब यसको 850 दियो, यो सबैलाई ड्रा गरिदिए तल। यो काम कसरी गर्छ त्यो हेर्नुहोस्। त्यसको लागि के गरेँ, 25 छ एउटा अनि एउटा 15 छ, सेम यसको स्क्वायर गरेँ, equal to 25 multiply by 25 equal to 15 multiply by 15 अनि दुइटैलाई जोड दिए, equal to 625 plus 225, 850 दियो, यहाँ 850 छ। अब सम फर्मुलाकै नेक्स्ट फर्मुला छ हामीसँग सम एक्स MY2। यसको मिनिङ के हुन्छ हेर्नुहोस्, म यसलाई डिलिट गरिदिएँ पहिला, यसमा फर्मुला लगाएँ equal to SUM sum XMY2, tab button थिचेँ, यो सेलेक्सन गरेँ यसको अनि सेकेन्ड सेलेक्सन गरेँ, इन्टर दिएँ। यसको एन्सर आयो 4 अनि यसलाई तल ड्र्याग गरिदिएँ। अब यो 4 कसरी एन्सर आयो भन्दाखेरि हेर्नुहोस्, यसको एक्सप्लेन गरिरहेको छु। 7 छ यहाँ दिएको अनि यहाँ 9 दिएको छ। हेर्नुहोस्, सम एक्स छ फेरि MY2, मतलब के हुन्छ, पहिला यो दुइटैलाई माइनस गर्छ, फर्स्ट भ्यालुबाट सेकेन्ड भ्यालु माइनस गर्छ अनि जुन भ्यालु आउँछ त्यसमा के गरिदिन्छ, यसको स्क्वायर गरिदिन्छ। हेर्नुहोस्, यहाँ 7बाट 9 गयो, equal to 7 minus 9 2 आउँछ अनि यसलाई स्क्वायर गरिदिन्छ, equal to minus 2 multiply by minus 2, minus 2 multiply minus 2 के हुन्छ, प्लस 4 भइहाल्छ, प्लस 4 रिजल्ट आयो हाम्रो। सेम यस्तै यो सबै छ। अब सम एक्स, अब हेर्नुहोस्, हामी जसरी यो गऱ्यौँ, हामीसँग यो दुईवटा भ्यालु छ भने यस्तो भइहाल्यो। हामीसँग यदि चारवटा भ्यालु हुन्छ सेम फर्मुलामा, हाम्रो रिजल्ट फरक दिन्छ। अब हेर्नुहोस् कसरी फरक दियो। त्यसको लागि के गरेँ कि म equal to SUM sum XMY2 tab button थिचेँ। अब यो दुईवटा भ्यालु कमा यो दुईवटा भ्यालु अनि इन्टर गरिदिएँ। यसमा 1 दियो, यसलाई फेरि ड्र्याग गरिदिएँ, यो सबै भ्यालु यसले दियो। अब यसको 1 भ्यालु किन आयो भन्दाखेरि अब मान्नुहोस् म यसको एक्सप्लेन गर्दाखेरि यसलाई कपी गरेँ, यहाँ पेस्ट गरेँ। अब हेर्नुहोस्, हामीसँग यो छ अनि यो दुईवटा भ्यालु लिएको थिएँ अनि यो दुईवटा भ्यालु लिएको थिएँ हैन। त्यस्तो केसमा के गर्छ सम XMY2 ले कि फर्स्ट फर्स्टको दुईटैको फर्स्ट फर्स्ट, दुईटैको फर्स्ट फर्स्ट कुन छ, पहिला छ दुईटैको फर्स्ट फर्स्टमा लिए, फर्स्टको फर्स्ट 7 अनि सेकेन्डको फर्स्ट 6 छ। अब सेकेन्डवाला पार्ट हामीलाई चाहियो भनेको फर्स्टको सेकेन्ड 9 अनि सेकेन्डको सेकेन्ड 9, यसरी गर्यो। त्यसपछि यसले के गर्छ, म यसलाई सेम फर्मेटमा गरिदिन्छु, इजी हुन्छ बुझ्नलाई। बोर्डर हटाइदिए। अब हेर्नुहोस्, यो हाम्रो एक्चुअल भ्यालु थियो, ओरिजिनल भ्यालु यहाँबाट लिएको, तर यसले के गर्यो, पहिला फर्स्टको फर्स्ट अनि सेकेन्डको फर्स्ट, फर्स्टको फर्स्ट यहाँ आयो अनि सेकेन्डको फर्स्ट यहाँ आयो। त्यसपछि फर्स्टको फर्स्ट, फर्स्टको फर्स्ट अनि सेकेन्डको फर्स्ट यहाँ आयो। दुइटैलाई यसले पहिला यस्तो फर्मेटमा चेन्ज गर्छ। त्यसपछि के गर्छ, योबाट यो घटाउँछ र योबाट यो घटाउँछ। अब हेर्नुहोस्, is equal to 7 minus 6 गर्यो, 1 आयो। फेरि यहाँ is equal to यो 9 माइनस 9 गर्यो अनि 0 आयो। त्यसपछि यो दुइटैलाई के गरिदिन्छ, स्क्वायर गरिदिन्छ। यो जुन छ यसलाई स्क्वायर गरिदियो। अब 1 को स्क्वायर त 1 नै हुन्छ, is equal to 1 multiply by 1, 1 नै हुन्छ। अब सेम यसमा हेर्नुहोस्, यसमा त एउटै थियो भने 1 आयो। अब यसमा हेर्नुहोस्, यहाँ पनि के गरेको छ कि फर्स्टबाट फर्स्ट घटाएको छ। फर्स्टबाट फर्स्ट घटाउनुहुन्छ भने माइनस 4 हुन्छ र यो सेकेन्डबाट सेकेन्ड घटाउनुहुन्छ भने 1 आउँछ। भने माइनस फोरको स्क्वायर गऱ्यो भने 16 भयो अनि 1 को स्क्वायर गर्नु भने 1, दुइटालाई जोडिदियो 17 भइहाल्यो। अहिलेसम्म समस्या त छैन होला। आज हामी सम फर्मुलाको समदेखि सम एक्स एम वाई टूसम्म सिकिसक्यौँ। यदि तपाईँहरूलाई कुनै ठाउँमा समस्या हुन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, म सकेसम्म तपाईँको उत्तर दिनेछु।